नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। अदालतले दिएको आदेश सम्बन्धी समाचार आजको समाचार शीर्षक छ। नेपालमा भारतीय दादागिरी बढिरहेको बेला अदालतले भारतीय सवारीलाई रोक लगाउन भन्दै आदेश जारी गरेको छ। मनपर्ने सबैले यो समाचार शेयर गरेर भाइरल बनाउन सक्नुहुनेछ। अबदेखि नेपालमा भारतका सवारी बन्देज लगाइएको छ। अदालतको आदेशपछि भारतीय नम्बर प्लेटका गाडी चलाउन बन्देज लगाइएको हो। भारतले सीमावर्ती भारतीय बजार बैरगनियादेखि रौतहट सदरमुकाम गौरसम्म सञ्चालनमा रहेका भारतीय नम्बर प्लेटका तीन पाङ्ग्रे सवारी साधन टेम्पोलाई रोक लगाउने आदेश जारी गरेको हो। एक दशक अघिदेखि गैरकानुनी रूपमा चलिरहेको टेम्पोलाई रोक लगाउन आइतबार अदालतले कडा आदेश दिएको थियो। भन्सार नियम अनुसार कुनै पनि यात्रुवाहक भाडा उठाउने सवारी साधन भन्सार अनुमति नलिएर एक देशबाट अर्को देशमा गुड्न पाउँदैन। कानुन र नियमलाई लत्याउँदै एक पैसा पनि भन्सार नतिर्ने तर दैनिक रूपमा नेपालमा गुड्ने हजारौं सवारी साधनलाई ट्राफिक प्रहरी, भन्सार तथा राजस्व कार्यालय समेतले कारवाही गर्न नसकेपछि नेपाली व्यवसायीहरूले उच्च अदालत जनकपुरको अस्थायी अदालत वीरगञ्जमा दायर गरेको निषेधाज्ञायुक्त परमादेश मुद्दाको सुनवाई गर्दै अदालतले अवैध भारतीय टेम्पोहरूलाई गुड्न बन्देज लगाएको हो। नेपाली व्यवसायीको तर्फबाट वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 लक्ष्मी मोटर्स प्रणालीको प्रोप्राइटर अरुण कुशवाहाले जिल्ला प्रशासन कार्यालय रौतहट गौरलाई विपक्ष बनाएर उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जमा अन्तरिम आदेशको लागि मङ्सिर 3 गते रिट दायर गरेका थिए। निषेधाज्ञा परमादेशको लागि दायर गरिएको मुद्दा नम्बर 076 WO 0142 माथि उच्च अदालत जनकपुरको अस्थायी इजलासको न्यायाधीशद्वय सत्यमोहन जोशी थारू र वीरबहादुर डाङ्गीको संयुक्त इजलासले भारतीय नम्बरका टेम्पो व्यावसायिक प्रयोजनकामा सञ्चालन गर्न रोक लगाउने आदेश दिएको थियो। उच्च अदालतको आदेश जारी भएपछि गौरमा रहेका नेपाली नम्बर प्लेटका टेम्पो व्यवसायहरूमा खुसी भए पनि स्थानीय प्रशासनले सो आदेश कार्यान्वयन गर्ने नगर्नेमा आशंका व्यक्त गरेका छन्। विदेशी नम्बर प्लेटको टेम्पोहरूलाई व्यावसायिक रूपमा चलाउन यातायात व्यवस्था ऐन 2049 बमोजिम रोक लगाउने विषयमा जिल्ला प्रशासन कार्यालय रौतहटबाट 2075 पौष 3 गतेमा सूचना प्रकाशित गरिए अनुसार र आर्थिक ऐन 2076 को अनुसूची 1 को दफा 12 को उपदफा ख बमोजिम बाहेकको अवस्थामा विदेशी भारतीय नम्बर प्लेटका टेम्पोहरूलाई नेपाल सहर गौरमा सञ्चालन गर्न रात्रि पार्किङ गर्न गराउन नदिनु भनी विपक्षीहरूको नाममा उच्च अदालत नियमावली 2073 को नियम 42(1) बमोजिम अन्तरिम आदेश जारी भएको छ। अब रौतहट प्रशासनले के गर्ला यो भने हेर्न नै बाँकी छ। तपाईलाई समाचार कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ।